हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात फेरि त्यही हो, मेरो गृहस्थी जीवन बिताउने ठाउँ मेरो किचनबाट। र आज पनि म हजुरहरूलाई के भनौँ, म मेरो ड्युटी सकेर आएर म चाहिँ नुहाई धुवाई गरेर चाहिँ म रेडी भएको छु मेरो ब्रेकफास्टको लागि। र आशा छ यहाँ सबैजना आराम कुशलले हुनुहुन्छ होला भन्दै आजको मेरो भिडियो चाहिँ मैले सुरु गर्दैछु। र आजको त्यस्तो स्पेसल केही पनि छैन होइन साथीहरू। र यहाँ हिजो अस्ति 2-3 दिन अलिकति बिसन्चो जस्तो भएको कारणले गर्दाखेरि मैले त्यो मेरो पहिलेको मेमोरिज भएको भिडियो मैले लगाएको थिएँ, त्यही पनि हजुरहरूले हेरेर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म त यस्तो लाग्छ कि म त यस्तो भाग्यमानी, म जस्तो मान्छेको पनि भिडियो हेरिदिनुहुन्छ। औ म त कस्तो गौरव लाग्छ क्या हजुरहरूदेखि नि, मलाई यति हौसला मिलेको छ हजुरहरूबाट। म भ्याउँदिनँ तथापि म चाहिँ यो चाहिँ मेरो चाहिँ एकदम होबी होइन, म चाहिँ एकदम मनपर्ने क्षेत्र, मलाई एकदम रहर भएको कारणले गर्दाखेरि म त जस्तो तस्तो भ्याइ नभ्याइ भए पनि म चाहिँ हजुरहरूसँग थोरै भए पनि धेरै भए पनि जे भए पनि म चाहिँ भेटघाट गर्नुको लागि आउन चाहिँ यति मनपर्छ मलाई। अनि हजुरहरूले पनि हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई भित्री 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 हृदयदेखि नै हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र म चाहिँ अब के गर्नु, ड्युटी जानुपर्छ होइन साथीहरू। कर्मले नेपाल बस्न दिएन, आफ्नो दुःख जे जस्तो छ त्यही गरी खानलाई म पनि यहाँ छु अहिलेसम्म। र दिनै अब जति गरे पनि मान्छेलाई त पुग्दैन, तै पनि बाँचुन्जेल अनि सकुन्जेल त गर्नै पर्ने रहेछ। म चाहिँ अब भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने मान्छे, तर कर्मले डोराएर मलाई पनि यता सात समुद्र पारी ल्याइदियो र जानलाई पनि नजिक छैन, फुत्त जाउँ पुगिँदैन। त्यसले गर्दाखेरि म पनि मेरो आफ्नो कर्मलाई विश्वास गर्दै कर्मथलोमा मेरो दैनिक कार्य गर्दै मेरो दिनहरू बिताइरहेको छु। कता कता आफ्नो देश सम्झिँदाखेरि अलिकति अमिलो, अलिकति टर्रो, अलिकति खल्लो अवश्य लाग्छ, तै पनि अब आफूले गर्न केही नसकिने, आफूसँग केही सिप नभएको कारणले नै आफू यता पलायन हुनुभयो परेको छ नि त म पनि होइन साथीहरू। त्यसले गर्दाखेरि म सकी नसकी भ्याइ नभ्याइ जसरी भए पनि मेरो होबीको क्षेत्र भयो नि त यो भनेको मलाई एकदम रहर लाग्ने। त्यसले गर्दाखेरि म चाहिँ जसरी भए पनि थोरै भए पनि राम्रो अथवा नराम्रो, राम्रो त मैले अवश्य पनि बनाउन सक्दिनँ, म जान्दिनँ, म जस्तो मान्छेले त्यस्तो खासै मैले त्यस्तो भिडियो बनाउनुमा म प्रोफेसनल त्यस्तो छुइनँ नि त। त्यही पनि हजुरहरूले हेरेर कति माया गरिदिनुहुन्छ, यो नै एकदम खुसी लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दा बोल्दा बोल्दा गहिराइमा डुबिहाल्छु, किनभने आफूले भोगेका तिता मिठा क्षणहरू छन् नि त होइन साथीहरू। त्यसले गर्दाखेरि जीवनमा सबैको एकम्य त कसैको पनि हुँदैन, उतार चढावहरू धेरै हुन्छ। सुख दुःख भनेको त हाम्रो जीवनको साथी हो, सँगै भएन भने पनि हामीले प्रगति गर्न केही सकिँदैन। त्यसले गर्दाखेरि जो जसको पनि दुःख र सुख त सबैको दुःख सुख नै मिश्रित भएर नै भविष्य राम्रो हुने हो नि त होइन साथीहरू। त्यसले गर्दाखेरि बोल्दा बोल्दै अलिकति भावुक पनि भइहाल्छु र इमोसनल पनि भइहाल्छु म चाहिँ फेरि छिट्टो कसैको दुःख, कसैलाई गाह्रो परेको त्यसरी आफ्नो प्रत्यक्ष आँखाले देख्दाखेरि एकदम आँसु खसिहाल्ने त्यस्तो छ नि त मलाई पनि। त्यो गर्न त सकिँदैन, केही गर्न नसके तापनि मनले अलिकति बिचरा त्यस्तो भन्ने खालको चाहिँ हुन्छ नि त। ल हेर्नुहोस् न साथीहरू, घाम झुल्केछ आज। आज भने चाहिँ एकदमै घाम लाग्ने रहेछ। हेर्नुहोस् त, खुल्ला आकाश, निलो आकाशमा सेतो थोप्ला भएको बादल कस्तो राम्रो देखिरहेछ होइन। यस्तो राम्रो मौसम, यस्तो राम्रो मौसम हेर्नु न, जाडो महिना भएर पनि यति राम्रो घाम लागेको छ कि सोच्नै नसक्ने खालको घाम लागिरहेछ आज। हेर्नु न, आहा कस्तो रमाइलो, हेर्नु न, आमामा यस्तै सुन्दर जहिले पनि भइरहेदेखि त मन अडाउन पनि सजिलो हुन्थ्यो होला, होइन साथीहरू? अनि आज चाहिँ भने फेरि शीत परेको पनि छैन क्या, हेर्नुहोस् न, एउटै शीत छैन। आज चाहिँ एकदम फुक्को दिन भइराखेको छ अनि घाम यसरी लागिराखेको छ। आजको दिन चाहिँ समय पनि सधैँ एकै खालको भइदियो भनेदेखि त गाह्रो हुन्छ नि त। त्यसैले पनि होला समय छिनछिनमा परिवर्तन, अनि मान्छेहरूको मन पनि छिनछिनमा परिवर्तन, मान्छेहरूको मन पनि सधैँ दुखी इमोसनल भइरह्यो भने त्यो पनि त राम्रो भएन नि, होइन साथीहरू? त्यसले गर्दाखेरि छिनछिनमा बदलिनुपर्छ। अनि म चाहिँ आज खासै त्यस्तो क्या चिसो पनि रहेन रहेछ। अनि अब म चाहिँ अब नुहाइ धुवाइ गरिवरी अब मैले चाहिँ के खानुपर्ने हुन्छ अब हेर्नुपर्छ। आजको मौसम चाहिँ यस्तो, के गर्नु के गर्नु साथीहरू, माया लाग्छ साथीहरूको, माया लाग्छ साथीहरूको, ला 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 ला। नाच्न नजान्नेलाई नाच्न मनपर्छ, गाउन नजान्नेलाई गीत गाउन मनपर्छ। त्यस्तै खालको मान्छे हो म। मलाई भिडियो बनाउनु नजान्ने मान्छेलाई म भिडियो ब्लगर अरे म अब हाँस पो उठ्छ, लाज पनि लाग्छ। तर के भन्छ, लजाउनु हुँदैन होइन साथीहरू। हजुरहरू भनेको त मेरो आफ्नै फ्यामिली जस्तो, आफ्नै दाजुभाइ दिदी बहिनी अनि त्यस्तो हुनुहुन्छ। त्यही भएर मलाई आफ्नो जस्तो लाग्छ क्या। अनि बेला बेलामा आउन मनपर्छ। अनि के भन्छ, जस्तो खालको भिडियो लगाए पनि हजुरहरूले हेरिदिनुहुन्छ होइन, त्यही चाहिँ खुसी लाग्छ। र मैले पनि हेर्छु है हेर्नु चाहिँ, तर के भन्छ कोही बेला चाहिँ किन हो कमेन्ट जाँदैन क्या। मैले त्यस्तो पनि गरेको हुँदिनँ। मैले सकेसम्म चाहिँ सबैको भिडियो हेरेर नै हेल्प होस्। म एकजनाले हजुरहरूको सधैँको फुल भिडियो हेरिदियो भने त हजुरहरूलाई पनि धेरै हेल्प हुन्छ नि त होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि सबै साथी साथी मिलेरै गर्ने हो, साथी साथी मिलेरै गरेपछि चाहिँ दुनियाँले त्यत्रो त्यत्रो आफ्नो उ गरिराखेको छ होइन। दुनियाँले अब त्यसरी अब मोनिटाइज यताउति भएको भन्छ, त्यस्तो त कसरी हुने हो थाहा छैन मलाई पनि। मोनिटाइज हुने भन्ने कुरा त अब रहरको कुरो भएर मैले पनि सुरु गरिहालेँ होइन। अनि हजुरहरूको पनि मोनिटाइज होस् होइन। अनि दुनियाँले गर्दाखेरि हामी नेपाली नेपाली मिलेर चाहिँ किन नगर्नु त होइन। गरेर हुनेसम्म सकेसम्म सबैले सहयोग गरौँ र म पनि गर्छु हजुरहरूलाई। र आज चाहिँ म धेरै नै बोलेँ, के खानु, मेरो कपाल पनि युकेको पानीले हेर्नु न यहाँ यस्तो चिन्डे भइसक्यो, यसले कपाल जहिले छोड्छ भन्नुहुन्छ होला, बाँध्दाखेरि मुसाको पुछार जत्रो यत्रो मात्रै हुन्छ है। अनि त्यही भएर पनि यसरी छोड्यो भने त अलिक धेरै जस्तो देखिन्छ भनेर यसरी छोड्छु म पनि। आज चाहिँ नि साथीहरू म अझ के खाने भने मलाई चाहिँ यसरी भोक लागेको छ। अनि यहाँको हिजोको लेफ्ट ओभर मोमो छ रहेछ होइन, त्यो मोमो चाहिँ अब मैले खान्छु, मोमो र चटनी खान्छु ल साथीहरू। सिरसिरे हावा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। 2 3 4 5 6 7 8 9 10 11 12वटा त खान्छु होला हौ। के गरौँ, आज त मोमो पो खाइदिनु पर्यो बिहान बिहान। के गर्नु, काम गर्नु पर्छ सधैँ नै, के गर्नु साथीहरू, काम गर्नु पर्छ सधैँ नै।
पुरी पनि खानु पर्ला। लाजै लाग्यो हेरे भुइँतिर। म त नुहाइओरी मेरो लुगा त्यहाँ सुकाउँदैछु, त्यहाँनिर कराउँदै पनि छ, हल्ला पो गर्दैछ त मेसिनले। आज त कस्तो घाम लागेछ र, खतरा घाम लाग्नु भएछ र, खतरा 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 घाम लाग्नु भएछ र। मिठो ला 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 ला। सुरुरुरु सुरुरु। कति राम्रो हिमाल हाँसेको, कति राम्रो हिमाल हाँसेको। ला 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 ला। मेरो रेडी भयो, मोमो रेडी भयो। म त हातले कम्ती कम खाने हो। मेरो मेसिनले डिस्टर्ब गर्दैछ साथीहरू। मोमो हेर्नु न, लेफ्ट ओभर मोमो। हातले खाँदैछु साथीहरू। रातभरि काम गरेर आएको, खानु पऱ्यो नि होइन, खाएँ। यो चाहिँ रेडिमेड यस्तो रोटी पाउँछ कि, किमा ल्यायो अनि पुरुक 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 बेलेर, यो बेलेको होइन नि, यो त यस्तै हुन्छ रेडिमेड, यस्तो चक्का चक्का हुन्छ, त्यही चाइनिजको त हो। बिहान बिहान मोमो पो खायो त। आज चाहिँ मैले यहीँ बसेर हेर्नु न, काम गरेर थाकेर आएको मान्छे उठेर बनाउनु पनि सकिनँ। यस्तै छ साथीहरू। अनि आजको भिडियो चाहिँ यस्तै भयो। फेरि पनि अर्को भिडियोमा योभन्दा राम्रो भिडियो ल्याउँछु भन्छु, यस्तै हुन्छ होइन साथीहरू, जे भए पनि कोसिस गर्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Tata, bye bye, love you all.